के हो भनेदेखि हामी यो आजको एउटा अत्यन्तै विश्वभर मनाइने क्रिसमस एउटा चाहिँ प्रभु येशू ख्रीष्टको शुभ जन्मदिनको अवसरमा आज संसारभरका मानिसहरूले आज मुक्तिदाता येशू ख्रीष्टको सम्झना गर्ने, मनन गर्ने, प्रेमलाई साट्ने र परमेश्वरले गरेको त्यागलाई सम्झिने आज यो शुभ अवसरमा म यहाँहरू सबैलाई यो देश अब समृद्धितर्फ जानेछ, जानुपर्दछ र त्यसको निम्ति सबै धार्मिक समुदायहरूले आफ्नो ठाउँबाट देशलाई असल एउटा चाहिँ भूमिका खेल्नु पर्दछ भन्ने म स्पष्ट पार्न चाहन्छु। र यही सन्दर्भमा नेपाली क्रिस्चियन समुदायले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा हामीले धेरै ठुलो उल्लेखनीय योगदान गरिसकेका छौँ र अब यो राष्ट्र निर्माण गर्नको निम्ति हामी कुनै पनि कसरत बाँकी राख्ने छैनौँ। हामीले गर्नुपर्ने दायित्व हामी एउटा चाहिँ स्पष्ट गर्न तयार भएको कुरा पनि म स्पष्ट पार्न चाहन्छु। र अब रह्यो कुरा यो आज मैले येशू ख्रीष्टलाई पाएको झन्डै झन्डै 32 वर्षभन्दा बढी भइसकेछ। मलाई लाग्थ्यो म नेपाली नागरिक नै हुँ, तर यो वर्ष मैले थाहा पाएँ म नेपाली नागरिक पनि होइन क्या हो। जब जब एउटा अन्तर्राष्ट्रिय संविधान र मानवाधिकारले ग्यारेन्टी गरेको छ धार्मिक आस्थालाई बहुमत र अल्पमतको आधारमा कसैले पनि विभेद गर्न पाइँदैन। यो विश्वव्यापी मानवाधिकारको सिद्धान्त हो। आज नेपालमा क्रिसमसको एउटा चाहिँ 64 सालदेखि नै नेपाली क्रिस्चियन समुदायले राष्ट्रिय पर्वको रूपमा स्वीकार्दै राज्यले आएको र हामीले मनाउँदै आएको क्रिसमसलाई 73 सालमा त्यो क्रिसमस हरायो। त्यो 73 सालमा हराएको क्रिसमसलाई हामी धेरै ठाउँ खोज्न पुग्यौँ, धेरै ठाउँ खोज्न पुग्यौँ। अनि त्यो क्रिसमस खोज्ने क्रममा हामीले थाहा पायौँ अब नेपाली क्रिस्चियन समुदायको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, धार्मिक स्वतन्त्रताको पक्षमा कुन पार्टीले कस्तो भूमिका खेल्नु हुँदो रहेछ अब अलिअलि हामीले सिक्यौँ। आजबाट हामीले थाहा पायौँ। हामी नेपाली क्रिस्चियनहरू नजानेर पनि नबोलेका होइनौँ, थाहा नपाएर पनि नबोलेका होइनौँ, हामीले केवल हेरेर मात्रै बसेका थियौँ। र म यो शुभ अवसरमा म धन्यवाद भन्न चाहन्छु उपप्रधान तथा गृहमन्त्री र नेपाली कङ्ग्रेस पार्टीलाई क्रिसमस बिदा गराउने जुन सहयोग गर्नुभयो, म राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। त्यसै गरिकन माओवादी केन्द्र पार्टी र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू प्रचण्डलाई म सलाम गर्न चाहन्छु। म नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई अभिवादन गर्न चाहन्छु। हाम्रो क्रिसमस खोज्नुभयो, बधाई छ तपाईँलाई। र मैले यो भन्नै पर्छ, अब नेपाली क्रिस्चियनहरूले नेपाली क्रिस्चियनको पक्षमा बोल्ने पार्टी कुन हो भनेर हामीले चिन्न पर्ने बेला पनि आएको रहेछ। अब हामीले थाहा पायौँ। हामीले धेरै पार्टीको ढोका ढकढक्यायौँ, नेताज्यूहरूको ढोका ढकढक्यायौँ, तर त्यहाँ हाम्रो कुनै न त्यहाँ मानवाधिकारको पनि कुरा थिएन, त्यहाँ धर्मनिरपेक्षताको पनि कुरा थिएन, कुरा थियो नेपाली क्रिस्चियनहरूको मात्रै, अस्तित्वको कुरा थिएन। म स्पष्ट गर्न चाहन्छु सबै राजनीतिक दल, मानवाधिकार कर्मी ज्यूहरूलाई जसरी क्रिसमसलाई सार्वजनिक बिदा गराउन भूमिका खेलिदिनु भयो, नेपाली क्रिस्चियनहरू हृदयदेखि आभार प्रकट गरिरहेका छन्। र अर्को कुरो, अधिकारकर्मी, पत्रकार मित्रहरू र विशेष गरिकन चरण प्रसाईज्यूले धेरै प्रयासहरू यो सरकारले किन क्रिसमस खोस्यो, उहाँले धेरै पहल कोसिस गरिदिनु भयो। मैले सत्य कुरा लुकाउनु हुँदैन भन्नै पर्छ। म उहाँलाई आभार प्रकट गर्न चाहन्छु। र मैले यहाँहरू सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो क्रिसमसको अवसरमा यो देशलाई यो संविधान कार्यान्वयन गर्दै, धर्मनिरपेक्षतालाई संस्थागत गर्दै, नेपाली धर्मनिरपेक्षताको मोडल तयार गरेर सबै धार्मिक समुदायको सम्मान हुने खालको एउटा मोडल तयार गरौँ। यही नै यो क्रिसमसको सन्देश हुनेछ। लोकतान्त्रिक देशमा, धर्मनिरपेक्षता भएको देशमा कुनै पनि नागरिकले अपमान हुन नपरोस्, आफूले स्वीकार गरेको धर्म एउटा चाहिँ अभ्यास अवलम्बन गर्ने, त्यसका रीतिरिवाजहरूलाई तपाईँको चाहिँ प्रयोग गर्ने कुरोमा रातारात हामी हात जोड्न नपरोस्, हामीले सम्मानपूर्वक हाम्रो पर्व हामीले मान्न पाउनुपर्दछ। तपाईँहरूलाई आज म स्पष्ट पार्न चाहन्छु, यो क्रिसमसको सार्वजनिक बिदा सधैँको लागि होइन, तर आजको लागि मात्रै हो भनेर गृहमन्त्रीज्यूले भनेको छ। यो क्रिसमसको बिदा म यहाँबाट अनुरोध गर्न चाहन्छु।